नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष प्रेमसिंह तामाङ अर्थात् पीएस गोलेले आज सिक्किमका मुख्यमन्त्रीको रूपमा शपथ लिएका छन्। उक्त शपथ ग्रहण राज्यपाल गंगा प्रसादको उपस्थितिमा लिएका छन् भने आफ्नो शपथ ग्रहण पीएस गोलेले नेपाली भाषामा लिएका छन्।
प्रेमसिंह तामाङ ईश्वरको नाममा शपथ लिँदछु कि म विधिद्वारा स्थापित भारतको संविधानप्रति साँचो श्रद्धा र निष्ठा राख्नेछु। म भारतको प्रभुता र अखण्डता अक्षुण्ण राख्नेछु। म सिक्किम राज्यको मुख्यमन्त्रीको रूपमा आफ्ना कर्तव्यहरूको श्रद्धापूर्वक र शुद्ध अन्तस्करणले निर्वाह गर्नेछु तथा म भय वा पक्षपात, अनुराग वा भेद बिना सबै प्रकारका मानिसहरूप्रति संविधान र विधि अनुसार न्याय गर्नेछु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ जिल्ला पार्टी कार्यालयमा गोरामुमोको एक सभा बस्यो। विशेष गरी उक्त सभामा यसपालि 17औं लोकसभा विषयलाई लिएर चर्चा परिचर्चा गरियो। उक्त सभामा विशेष गरी जुनै पनि विजेता वा उपविजेता राजनैतिक दलहरूले आफ्नो पार्टीको मेनिफेस्टोमा लेखिएका सबै कुराहरू जनहितको निम्ति आफ्नो धर्म सम्झी काम गरिदिने कुरा गोरामुमो नेता मौरिस कालीकोटेले एक प्रेस मार्फत राजनैतिक दलहरूलाई अनुरोध गरेका छन्।
र आज विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको यो जिल्ला पार्टी अफिसमा जेले पार्टीमा समर्थन गर्ने एउटा प्रोग्राम लिएर हामी यहाँ आएको हो। र विशेष गरेर अब यो कार्यक्रम सुरु गर्नभन्दा अगाडि विशेष गरेर यो 17औं लोकसभामा जुन चाहिँ एउटा शान्तिपूर्ण तरिकाले एउटा गणतान्त्रिक ढङ्गमा सबैले आफ्नो मत दिएर आफ्नो मतको अधिकार प्रयोग गरेर र सबैले पुलिस प्रशासनदेखि लिएर पार्टीका सबै पार्टीका कार्यकर्ताहरूले एउटा अति नै शान्तिपूर्ण ढङ्गमा, डिसिप्लिन ढङ्गमा यो कार्यक्रमलाई सफल गराएर आफ्नो आफ्नो मत आफ्नो इच्छाले हालेर यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सबैलाई धन्यवाद दिन चाहन्छौँ। र अब इलेक्सन एउटा ठुलो चर्चाको विषय भएर गइरहेको बेलामा इलेक्सन आयो अनि इलेक्सन गयो, कोही पार्टी हार्यो कोही पार्टी जित्यो। अब हार र जितमा एक पार्टीले जित्छ अनि अरू पार्टी हार्छ, यही हो नियम। र अब हामी के भन्न चाहन्छौँ भने जति पनि पार्टीहरूले जनतालाई आफ्नो घोषणापत्रमा जे जे बाचा बन्धनहरू गरेका छन्, अब त्यो चाहिँ हामीलाई लाग्छ त्यो चाहिँ जितेपछि मात्रै गर्ने भन्ने कुरो होइन। र सबैले आफ्नो आफ्नो धर्मलाई, त्यो मेनिफेस्टोमा लेखेको धर्मलाई जनता एउटा जनार्दनलाई जुन वचन दिनुभएको छ तपाईँहरूले, यसलाई चाहिँ प्रत्येक प्रत्येक राजनीतिक पार्टीले आफ्नो धर्म सम्झेर उहाँहरूले त्यो कार्यलाई चाहिँ अगाडि बढाइदिन्छ भन्ने हामीले आशा राखेका छौँ, चाहे जित्ने पार्टीले होस् चाहे हार्ने पार्टीले होस्। र विशेष गरेर अब जित्ने पार्टीको चाहिँ धेरै नै बेसी दायित्व र उहाँको चाहिँ क्षेत्र पनि बेसी हुन्छ। जित्ने पार्टीको क्षेत्र बेसी भएकोले गर्दा जुन पार्टीले जितेको छ त्यो जितेको पार्टीले जुन मेनिफेस्टोमा जे कुरो लेखिएको छ, विशेष गरेर जनता पनि योपालि यस्तो परिस्थितिमा थियो भन्ने कुरो यो भोटले बुझायो। खाए खा नखाए घिच भन्ने परिस्थितिमा जनता बसिरहेको बेलामा विकल्पको रूपमा जनताले आफ्नो मत दिने ठाउँ पायो अनि मत पाइसकेपछि जितेर जाने मौका पनि पायो।
अनि उहाँहरूको जुन चाहिँ मेनिफेस्टोमा विशेष गरेर दार्जिलिङ पहाडको लागि पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरा त्यहाँ लेखिएको छ अनि 11 जात गोष्ठी भन्ने कुरो लेखिएको छ। र दार्जिलिङ पहाडको जनताले चाहिँ योपालि चाहिँ मेनिफेस्टोमा अरू कुरो नहेरेर जनताले चाहिँ योपालि जितेर गएको पार्टीलाई चाहिँ यो 11वटा जात र पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हुनैपर्छ भनेर हामीले जनताले अनि जो जो एलायन्स पार्टीहरू छ उहाँहरूले चाहिँ यसलाई प्रेसर गरेर यो एचिभमेन्ट गर्नु सक्यो भने तपाईँहरूले दिएको भोट चाहिँ साँच्चै नै साकार भएर गएको हुन्छ। नत्र भने चाहिँ यो भोट खालि एउटा रिस झार्ने एउटा तपाईँहरूको माध्यम मात्रै भएर जान्छ। अब भोट भन्ने कुरो कसैको रिसले कसैको रिस झार्नु मात्रै होइन, तर त्यहाँ लेखेको कुरालाई चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ भनेर तपाईँहरूले भन्नु सक्नुपर्छ र पुरा भएको छ भने मात्रै तपाईँको भोट चाहिँ साकार भएर जान्छ, नत्र भने चाहिँ त्यो भोट चाहिँ व्यर्थ भएर जानेछ। र यसैले गर्दा अब लामो कुरो गर्नु केही पनि छैन र यति नै भन्नु छ मेरोबाट।
म सोचेँ तपाईँलाई एउटा क्वेसन गरौँ भनेको, तपाईँहरूले जुन चाहिँ चुनाव अगाडि चुनावी मेनिफेस्टोमा भारतीय जनता पार्टीले यो सिक्स सेड्युल उल्लेख गरेन भने हामी सघाउँदैनौँ भन्ने बाचा राखेको थियो, अनि पछाडि भारतीय जनता पार्टीले कुराहरू उल्लेख गरेन, तपाईँको स्ट्यान्ड के भइरहेछ?
अब त्यो कुरालाई चाहिँ मैले विथड्र गरिनँ, मेरो स्ट्यान्ड जे थियो त्यही नै छ। अब त्यहाँनिर यस्तो किसिमले त्यहाँ एउटा मेनिफेस्टोमा लेखिएको थियो लङ टर्म पोलिटिकल सल्युसन। अब लङ टर्म पोलिटिकल सल्युसनभित्र हाम्रो आफ्नो पार्टीको मुद्दा पनि त्यहाँनिर हिडन रूपमा बसेको हुनाले गर्दा अहिले मैले जे कुरा भने र योपालि चाहिँ
तपाईँले भन्नु मतलब फिर्ता लिन यो कुरा भन्नुभयो, भन्नु मतलब यो गोरामुङ कालेबुङ शाखाले भारतीय जनता पार्टीलाई सघाएन,
भारतीय जनता पार्टीले गोरामुङले होइन, त्यहाँ हामीले त्यहाँ के भनेको थियौँ भने फर्दर हामी मिटिङ गर्नेछौँ अनि डिक्लेयर गर्नेछौँ सघाउँछ कि सघाउँदैन भनेर।
उल्लेख गरेको थिएन नि त्यो मेनिफेस्टोमा सिक्स सेड्युल भन्ने कुरो।
त्यो फर्दर हामीले मिटिङ गरेनौँ। त्यसले गर्दा इन्डिभिजुअलमा हामीले छोडिदिएको कारणले गर्दा इन्डिभिजुअल आफ्नो आफ्नो हिसाबले मतदान गर्यो।
अब के हुन्छ तपाईँहरू?
अब हाम्रो यही हुन्छ कि भाजपाले जुन मेनिफेस्टोमा वचन दिएको छ त्यो पुरा गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
मेनिफेस्टो बाहेक पनि राजु विष्टले भाषणमा बारम्बार विमल गुरुङलाई पहाड ल्याउने कुराहरू पनि गरेको थियो, यो कुरालाई कालेबुङ गोरामुङले कसरी हेर्छ त?
अब यो त एउटा कस्तो भने राजु विष्ट अब एमपी भएर गइसकेपछि उसको क्षमता, आफ्नो पर्सनल क्षमताले भनौँ अथवा एमपीको क्षमताले भनौँ, विमल गुरुङसँगको उसको कुन रिलेसनले उसले ल्याउँछु भन्यो, लिएर के गराउने विचार छ, त्यो उसको आफ्नो पर्सनल विचार हुनसक्छ। त्यसले गर्दा यो कुरालाई चाहिँ विशेष गरेर राजु विष्ट भाइलाई नै भाइले सोध्यो भने चाहिँ अझै बेसी विस्तृत रूपमा चाहिँ जानकारी पाउन सकिन्छ जस्तो लाग्छ मलाई।
निरज जिम्बाको जितप्रति तपाईँले केही भन्नु भएन, के किन होला, केही छ?
निरज जिम्बाको जितप्रति मैले के पनि नभने पनि साइलेन्स बस्नु नै त्यसले धेरै कुरा बताउँछ।
शुभकामना पनि दिनु भएन नि, किन होला? गोरामुङभित्र यो अन्तर्कलह भइरहेछ कालेबुङ र दार्जिलिङ गोरामुङभित्र।
भएको छैन, त्यस्तो केही भएको छैन।
अनि
कालिम्पोङ लेप्चा होस्टेलमा मायाल्याङ लेप्चा विकास बोर्ड संस्कृति विभाग सेलको आयोजनामा सम्पन्न भइरहेको 7 दिवसीय लोकगीत, नाच एवं वाद्य वादन तालिम कार्यक्रम आज समापन भएको छ। कार्यक्रमका मुख्य अतिथि मायाल्याङ लेप्चा विकास बोर्ड चेयरम्यान आथिङ ल्याङसङ तामसाङ थिए भने विशिष्ट अतिथिमा पद्मश्री सोनाम छिरिङ लेप्चा थिए। त्यसरी नै अन्य अतिथिहरूमा इल्टा उपाध्यक्ष रेन पाल्देन लेप्चा, इल्टा खेलकुद विभाग सचिव ओटी नाम्चु, एमएलडिबी भाषा सचिव डुप छुजाङ लेप्चा, कालिम्पोङ ठुम सभापति छोदेन लेप्चा, सचिव नामगे लेप्चा साथै अन्य लेप्चाहरूको उपस्थिति रहेका थिए। उक्त समापन कार्यक्रममा लेप्चा विकास बोर्ड चेयरम्यान आथिङ ल्याङसङ तामसाङले आफ्नो सम्बोधनमा जुन तालिम लेप्चा नानीहरूले सिक्न पायो त्यो तालिम लेप्चा जातिको सबै विकास क्षेत्रमा नै ठूलो टेवा पुग्ने जस्ता कुरा राखे। जातिको विकासको निम्ति बोर्डले गर्न सक्ने सहयोग बोर्ड सधैँ अघि रहेको कुरा पनि बताए।
नमस्कार। आजभन्दा पनि विगत 7 दिन हाम्रो लेप्चा छोराछोरीहरूलाई, केटाकेटीहरूलाई लेप्चा लोकगीत, लेप्चा लोक नाच, लेप्चा लोक वाद्यवादनमा विशेष गरेर एउटा वर्कसप राखिएको थियो। अनि यो चाहिँ खास हाम्रो जो प्राचीन, जो हाम्रो धनी लेप्चा संस्कृति छ, विशेष गरेर फोक सङ्ग्स, फोक डान्स र फोक इन्स्ट्रुमेन्ट्स विषय लिएर चाहिँ हामीले हाम्रो छोराछोरीहरूलाई सिकाउनुपर्छ, उनीहरूलाई बुझाउनुपर्छ, उनीहरूले सिक्नुपर्छ, उनीहरूले आफ्नो आफ्नो गाउँमा गएर यसको प्रचार प्रसार गर्नुपर्छ। अनि खास लेप्चा संस्कृतिको जोगाड अनि यसको प्रमोसन गर्नुपर्छ भनेर यो 7 दिनको एउटा वर्कसप हामीले राख्यौँ। र यो वर्कसपमा दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टबाट 32 जना केटाकेटीहरू, छोराछोरीहरू आए। अनि उनीहरूले धेरै कोसिस गरे अनि धेरै आफ्नो मनले उनीहरूले आफ्नो दिल से भन्छ, उनीहरूले सिके। र आज यो जो क्लोजिङ सेरेमनी थियो, त्यसमा उनीहरूले आफूले के सिके त्यो हामीहरूलाई उनीहरूले देखाउन सामर्थ्य भए। अनि उनीहरू साँच्चै इम्प्रेसिभ थियो। 7 दिनमा यसरी आफ्नो लोकगीत, लोकनाच र वाद्यवादन यसरी सिक्नु यो ठुलो कुरा हो। र यसको लागि हाम्रो रेन एनटी लेप्चा सङ्गीत सम्मानले सम्मानित उहाँ र उहाँको अरू लेप्चा गुरुजनहरूले उनीहरू केटाकेटी 32 जना केटाकेटीहरूलाई सिकाए। र अब यो 32 जना केटाकेटीहरू आफ्नो आफ्नो गाउँमा, आफ्नो आफ्नो ठाउँमा गएर फेरि यसको प्रचार प्रसार गर्नेछ। र खासमा छोटकरीमा यो ट्रेनिङले हाम्रो पुरानो अनि धनी संस्कृति बाँच्छ भनेर हामीलाई लागेको छ। हामी यसमा धेरै आशा गर्छौँ र अहिलेको हालतमा, अहिलेको समयमा हाम्रो केटाकेटीहरूलाई धेरै आफ्नो संस्कृति जान्ने, बुझ्ने अनि त्यसलाई प्र्याक्टिस पनि गर्ने उनीहरूको जुन एउटा वेभ आएको छ, त्यो साँच्चै खुसीको कुरो हो भनेर मैले भन्छु। र यो जति पनि हाम्रो 32 जना केटाकेटीहरू चारै दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टबाट आए, उनीहरूले सिके र उनीहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ।
बेङ्गल माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको कल्चरल सेक्रेटरी हुँ र यो जो हाम्रो हप्ता दिने 20 तारिकदेखि लिएर 26 तारिकसम्म जो हामीले ट्रेनिङ दियौँ, यो हाम्रो माइल्याङ लेप्चा डेभलपमेन्टकै अन्डरमा छत्रछायामा हामी कल्चर सेलको अर्गनाइज गरेर हामी यो ट्रेनिङ नानीहरूले दियौँ। यो ट्रेनिङमा 32 जना नानीहरूले चाहिँ ट्रेनिङ पायौँ। यो नानीहरू सम्पूर्ण दार्जिलिङ भित्रबाट आएको छ, लाब्दाबाटको छ, मङ्पुबाटको छ, सिटोङबाटको छ, तोदे तङताबाटको छ, गोरुबथानपट्टिबाट छ, मङ्पुबाट छ, यो तक्दा तक्लिङहरूपट्टिबाट छ। यो जम्मै समथारदेखि चाहिँ याङदेखि छ, डुक्कादेखि छ, यस्तो टाढो टाढोबाट आएको नानीहरू जम्मा टोटल 32 जना लेप्चा केटाकेटीहरू थियो। र यिनीहरूले चाहिँ हामीले एउटा लेप्चा लोकगीत, लोक सङ्गीत, लोकवाद्य वादन यो चिज हामीले सिकाउनुलाई उनीहरूले ट्रेनिङ दिएको थियो। हुन त अब हप्ता दिने ट्रेनिङ हो र पनि यो हप्ता दिने ट्रेनिङमा यिनीहरूले बिहान 9 बजीदेखि लिएर बेलुका 6 बजीसम्मको हाम्रो यो ट्रेनिङ प्रोग्राम थियो। यो लगातार यिनीहरूले सिकेर धेरै राम्रो, केही पनि नजान्ने, नबजाउनु नआउने नानीहरू आएर उसले आज प्रोग्राम दिएर दिने सक्नुभयो। कहिले ननाचेको नानीहरू लेप्चा लोकगीत पनि नाच्न सक्यो, कहिले गाउन नसक्ने नानीहरू लेप्चा लोकगीत उनीहरूले गायो। यो जो यो ठुलो हाम्रो, हामी यस्तो लाग्छ, यो ठुलो हाम्रो उपलब्धि हो। र यस्तो खालको ट्रेनिङ आउँदै दिनहरूमा पनि हामीले चाहिँ यसरी नै गरेर लाने हाम्रो विचार छ। किनकि मैले पहिला पनि भने, लोकगीत, लोक सङ्गीत, लोकवादन यो हाम्रो आमा हो, यो धरती हो। हामी जत्तिकै आसमानमै पुग्यो भए पनि हाम्रो धरतीमै हामी आउँछौँ र यो धरतीको समान हो र यसलाई हामीले एउटा आमाको रूपमा लिएर हामी गर्नुपर्ने चिज हो। र यसै चिजलाई, यसै बेस लिएर, यसै आधार लिएर नानीहरूलाई हामीले शिक्षा दियौँ। र आजको दिन, आज 26 तारिक, आज हाम्रो अन्तिम दिन, यिनीहरूलाई हामीले सबैलाई जो तालिम दिएको कारण हामीले एक हप्ता ट्रेनिङ तालिम दियौँ र हामीले उनीहरूलाई सानो एउटा प्रमाणपत्र पनि हामीले दिन सक्यौँ। र आउने दिनहरूमा पनि अब कतिवटा चिजहरू हुन्छ, यिनीहरूलाई हामीले ठुल्ठुलो प्रोग्राम्सहरू भयो, चाहे यो प्रान्तीय प्रोग्राम हो, चाहे राष्ट्रिय प्रोग्राम हो या त इन्टरनेसनल प्रोग्राम हो, यिनीमा पनि यो हाम्रो जति पनि आएको कलाकार, लोक कलाकारहरू छ, यिनीहरूलाई हामीले छानेर अब हाम्रो यो जुन चाहिँ ट्रेनिङ दिने हाम्रो कमिटी, उनीहरूले छानेर उनीहरूलाई पनि हामी पार्टिसिपेट गर्नु सक्छौँ, उनीहरूलाई पनि हाम्रो आफ्नो ग्रुपमा हामी लिन सक्छौँ। र यस्तै हुँदै लिएर उनीहरूलाई एउटा प्रोत्साहन, उनीहरूलाई प्रेरणा हामीले लिएर दिन सकेको छौँ।
अनि यो जुन चाहिँ अहिले नानीहरूले सिक्यो अब लोकगीत, वाद्यवादन है, अनि उनीहरूले चाहिँ भोलिको दिनमा गएर चाहिँ जातिप्रति चाहिँ कतिको टेवा पुर्याउँछ भन्ने तपाईँको एउटा विश्वास छ?
भाषा, अब भन्छ भाषा कुनै पनि जातिको आत्मा हो र एउटा भाषामा गीत गाइसकेपछि त्यो भाषा उसको आत्मामा बसेको हुन्छ र जब उसको गीतको हर शब्दमा एउटा भाषा अडिसकेपछि त्यो भाषा आत्माको रूपमा उसको भाषा एउटा जातिको आत्मा हो। त्यसले गर्दाखेरि त्यो आत्मा जिन्दा रहनु उसको हृदयमा उसको आत्मा बस्छ र अवश्य नै उनीहरूले आफ्नो गीत, सङ्गीत, आफ्नो वाद्यवादन यो लिएर आउँदो दिनमा उनीहरूले जातिप्रति उनको हृदयमा एउटा नयाँ जोस, नयाँ प्रेरणा चाहिँ अवश्य पाउँछ, यो मलाई लाग्छ। किनकि गीत, सङ्गीत, लोकगीत, लोक सङ्गीत, लोकवाद्य, लोकको मतलब समस्त समुदायले गाउने गीत हो। समस्त समुदायको बिचमा बस्ने बाजाहरू, समस्त समुदायको बिचमा गर्ने कुरोहरू, कथाहरू छ। त्यही कथा, त्यही वाद्य, त्यही सङ्गीत, त्यही ठाउँहरूलाई लिएर बनिएको यो हाम्रो लोकगीतहरू जब उसले गाउन थाल्छ र गीत सङ्गीतको सँगसँगै त्यो गीतभित्र के के लुकेको छ, त्यो गीतभित्र के शब्दहरू पसेको छ, त्यो गीतले के भन्दछ, यो पनि उसले जानेर जाँदछ। र गीत भन्ने चिज प्रभुको हामीले गीत सङ्ग्रहमा गीत गाउँछ, किनभने गीत सङ्ग्रहभित्र पनि सङ्गीत छ, त्यसमा गीत छ। यसरी लामाहरूले पनि लामा पढ्छ, लामा पढ्दा आफ्नो रिदमिक तालमा लामा पढ्छ, त्यो भित्र पनि एउटा रिदम छ। जसरी हामीले ठुल्ठुलो पूजामा हामी कीर्तनमा पनि गीतकै आवाजमा हामी जान्छौँ र यो गीत एउटा यो गीत समस्त विश्वको प्राण हो भन्ने सङ्गीत हो र यही सङ्गीतकै आधारमा पक्रेर त्यो भित्र भएको समाजको कार्यकलापहरू, सामाजिकको पहिचान, समाजको चिन्हारी पनि त्यही गीतकै रूपमा लिएर अघि बढेर जान्छ।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।